मुटु हल्लिरहेछ, अहिले सन्चो पनि छैन कि मलाई है।
हजुरलाई डर लागिरहेछ यति बेला के
कामी भन्ने एउटा शब्द निस्कोस् भनेर त्यसले गरे, तर मैले आएन मलाई। मलाई मात्रै भन्न आयो, त्यति हो। मैले त्यस्तो जातपातको चाहिँ कुरा गरेको छैन।
बोल्ने के नबोल्ने ऊ त डर कोहीसँग मान्छे त्यो तपाईँहरू जस्तो पत्रकार देखे पनि डराउँछ उसले, किन भन्दाखेरि त्यो उसले सुरुमै उसले चाहिँ फोन ट्याप गरेर त्यो गरेको हुनाले
व्यक्तिलाई चाहिँ नि जातभातको नाममा फसाइयो, 4 दिन हिरासतमा राखियो होइन। जुन काठमाडौँमा जातभातको कुनै कुरै हुँदैन त्यो ठाउँमा चाहिँ नि सरस्वती प्रधान जस्तो एक फुटबलसँग सम्बन्धित व्यक्ति, पुरानो खेलाडी, गल्ती लुकाउनको लागि उहाँहरूले झन् झन् नेक्स्ट स्टेप लेभल त्यो लिमिट क्रस गर्दै हुनुहुन्छ।
हामी जस्तो दलितहरू जस्तो तल लेभलको दलितहरू जस्तोलाई चाहिँ भराङ बनाएर ऊ आफू चाहिँ माथि क्यारियर बनाउनु खोजे जस्तो मात्रै देखियो। ऊ चाहिँ कुनै त्यो ऊ त एक हिसाबले त ऊ त कुनै पार्टीसँग आबद्ध पनि रहेछ, ऊ आफैले भनिसकेको छ।
तपाईँहरू चाहिँ अब यहाँ दर्ता भएन भने के प्रक्रियामा जानु?
जे पनि हुनसक्छ। तपाईँले अहिले जुन काठमाडौँ उपत्यकामा जुन तातिरहेको छ माहौल, जुन तातिरहेको छ, जे पनि हुनसक्छ। अहिले हामी झन्
गल्ती गरेको छैन, मैले जातपातको नाम लिएको पनि छैन। हामी खेलाडीहरू के श्रेष्ठ मात्रै प्रधान मात्रै त हुँदैन, नेपालमा सबैजना हुन्छ। तिनीहरूलाई मैले सम्हालेर, उनीहरूलाई खुवाएर, उनीहरूलाई के भयो कस्तो भयो सबै हेरेर मैले लास्टमा खाना खाने हो बच्चा।
नेपालको संविधानले दलितको लागि मात्र त अधिकार दिएको होइन नि, सबैलाई अधिकार दिएको छ। र हामीसँग प्रुफ हुँदाहुँदै पनि होइन रूपा सुनारले गल्ती गरेको छ भनेर प्रुफ हुँदाहुँदै पनि हामी हिजो यो दर्ता गर्न मिल्दैन, सिधै मिल्दैन भन्नुभयो। किन मिल्दैन? उहाँसँग प्रुफ नहुँदा हुँदै एउटा खेलाडीलाई, प्रतिष्ठित खेलाडीलाई चाहिँ नि उहाँहरूले जेलमा राख्न मिल्ने 4 दिन, तर हामीसँग प्रुफ छ। उहाँले जुन रेकर्ड गर्नुभयो त्यो फर्स्टमै गल्ती गरिसक्नु भएको थियो।
दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालमा स्वागत छ। दर्शकवृन्द, मिडियाकर्मी सञ्चारकर्मी रूपा सुनारले घरबेटी भनिएकी सरस्वती प्रधानलाई सर्वोच्च अदालतमा मुद्दा दायर गरिसकेपछि, रिट दायर गरिसकेपछि यति बेला सरस्वती प्रधानको परिवार आफै अन्यायमा परेको महसुस गरेर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा आइपुगेको छ। सरस्वती प्रधानले आफूहरूलाई नै अन्याय परिरहँदा रूपाले थप आफूहरूलाई पीडित बनाएको उहाँहरूले आरोप लगाउनु भएको छ। हामी सरस्वती प्रधानको परिवार यहाँ किन आउनुभयो, के का लागि आउनुभयो भनेर केही प्रश्न गर्दैछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। दर्शकवृन्द, हामीसँग सरस्वती प्रधान दिदी हुनुहुन्छ, जो चाहिँ एन्फाको कोच पनि हुनुहुन्छ र उहाँको परिवार आज यहाँ सरकारी वकिलको कार्यालयमा आउनु भएको छ। हजुरको परिचय दिनुहोस्।
म श्रीना प्रजापति।
तपाईँहरू आज सरकारी वकिलको कार्यालयमा आउनु भएको छ सरस्वती प्रधान दिदीलाई लिएर, यहाँ किन आउनु भएको?
हामी यहाँ आउनुको कारण भनेको अहिले जुन यो विषय उठिरहेको छ, काठमाडौँ उपत्यका मात्र नभइकन होल नेपालमा जुन विषय उठिरहेको छ, जुन काठमाडौँमा जातभातको कुनै कुरै हुँदैन त्यो ठाउँमा चाहिँ नि सरस्वती प्रधान जस्तो एक फुटबलसँग सम्बन्धित व्यक्ति, पुरानो खेलाडी, महिलाबाट पुरानो फुटबल प्लेयर प्लस अहिले एन्फासँग आबद्ध भएर एज अ कोच उहाँले महिला फुटबल प्लेयरहरूलाई चाहिँ नि क्योर गर्दै हुनुहुन्छ। यस्तो व्यक्तिलाई घरमा आफ्नो सासूको सेवा गरिरहेका ती सोझी व्यक्तिलाई चाहिँ नि जातभातको नाममा फसाइयो, 4 दिन हिरासतमा राखियो होइन। बिना प्रुफ रूपा सुनारले उहाँलाई 4 दिन हिरासतमा राख्यो र हामीसँग प्रुफ हुँदाहुँदै पनि होइन रूपा सुनारले गल्ती गरेको छ भनेर प्रुफ हुँदाहुँदै पनि हामी हिजो अनामनगर पुलिस चौकीमा गयौँ जाहेरीको लागि, उहाँले दर्ता गर्नु भएन। त्यहाँबाट हामी टेकु परिसर गयौँ, त्यहाँ पनि जाहेरी भएन। आज हामी सरकारी वकिलको यो कार्यालयमा आएका छौँ। केही न्यायको लागि हामीसँग आशा भएको कारणले चाहिँ आज हामी यहाँ आइपुगेका छौँ।
सरकारी वकिल कार्यालयमा के कुरा भयो?
अहिलेसम्म त स्टिल कुरा चल्दैछ, त्यस्तो कुनै डिसिजन आइपुगेको छैन। होप यहाँबाट हामीले न्यायको लागि चाहिँ आशा गरेका छौँ।
रूपा सुनारको टिमले उहाँहरूले चाहिँ हुन्छ नि शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठसहित उहाँले सर्वोच्चमा रिट हाल्नु भएको छ होइन? अनि तपाईँहरू यहाँ आउँदा पनि हिजो पनि मुद्दा दर्ता गरिएन भन्नुभयो, के भन्नुभयो उहाँहरूले?
उहाँहरूले यो दर्ता गर्न मिल्दैन, सिधै मिल्दैन भन्नुभयो। किन मिल्दैन? उहाँसँग प्रुफ नहुँदा हुँदै एउटा खेलाडीलाई, प्रतिष्ठित खेलाडीलाई चाहिँ नि उहाँहरूले जेलमा राख्न मिल्ने 4 दिन, तर हामीसँग प्रुफ छ। उहाँले जुन रेकर्ड गर्नुभयो त्यो फर्स्टमै गल्ती गरिसक्नु भएको थियो, उहाँले अपराध सुरु गरिसक्नु भएको थियो, फोन रेकर्ड गर्नु नै उहाँको अपराध थियो। उहाँ स्वयं अपराधी हुँदाहुँदै एक दोषीलाई, सरी, एक निर्दोषलाई चाहिँ नि दोषी करार दिएर, बिना अपराध नै दोषी करार दिएर उहाँलाई यसरी फसाउँदाखेरि हामीले यहाँ दर्ता गर्दाखेरि उहाँहरूले चाहिँ नि मानिराख्नु भएको छैन, दर्ता सिधै दर्ता गर्न मिल्दैन भन्ने त्यो एन्सर दिइराख्नु भएको छ। हाम्रो नेपालको संविधानले दलितको लागि मात्र त अधिकार दिएको होइन नि, सबैलाई अधिकार दिएको छ। तर रूपाजीले अर्काको प्राइभेट सम्पत्तिमा गएर आफ्नो अधिकार खोज्ने होइन नि। त्यो भनिरहँदाखेरि पनि यहाँ सरस्वती प्रधानको न्यायको लागि चाहिँ नि उहाँहरूले अलिकति पनि पोजिटिभली लिइदिनु भएको छैन।
तपाईँहरू चाहिँ अब यहाँ दर्ता भएन भने के प्रक्रियामा जानुहुन्छ?
जे पनि हुनसक्छ। तपाईँहरूले अहिले जुन काठमाडौँ उपत्यकामा जुन तातिरहेको छ माहौल, जुन तातिरहेको छ, जे पनि हुनसक्छ। अहिले हामी झन् कुल भएर चाहिँ नि होइन, हामीले यसलाई शान्त पार्नुपर्छ है भनेर संयन्त्र हामी एकदम कुल भएर संयमतापूर्वक यो केसलाई ह्यान्डल गरिरहँदाखेरि उहाँले सिधै अब फेरि मन्त्रीज्यू र सरस्वती प्रधानज्यूलाई चाहिँ नि सर्वोच्चमा रिट हालिदिएको छ। यो भनेको गल्ती लुकाउनको लागि उहाँहरूले झन् झन् नेक्स्ट स्टेप लेभल त्यो लिमिट क्रस गर्दै हुनुहुन्छ। उहाँको फोन रेकर्ड फोन पुलिस स्टेसनमा दिन ल्याउनु न भन्दाखेरि रूपाजीले दिन ल्याएको छैन। के को लागि, किन? यो एकदम सरासर गलत भइरहेछ। र अर्को भनेको सबैजनाले चाहिँ नि न्यायको लागि प्लिज लडिदिनुहोस्। यो कन्डिसन आज सरस्वती प्रधानलाई भएको छ, त्यो पछि मेरो घरमा हुनसक्छ, पछि तपाईँको घरमा हुनसक्छ, पछि पुरै समाजमा यो विकृति फैलिँदैछ। यो कुनै जातीय द्वन्द्व होइन, यो रूपा सुनारले ल्याएको गन्ध खालको एकदमै नराम्रो प्रवृत्ति हो। यसलाई अन्त्य गर्नै पर्छ हामीले।
अब हामीसँग सरस्वती प्रधानको श्रीमान पनि हुनुहुन्छ। तपाईँहरू यसरी आफूलाई अन्याय परेको भनेर आइरहनु भएको छ, रूपाजीले चाहिँ हजुरहरूले उहाँलाई अन्याय गर्नुभयो भनिरहेको छ। मानिसहरू चाहिँ कन्फ्युज भए कि को अन्यायमा परेको भनेर। तपाईँहरूले हुन्छ नि घरमा अस्ति पनि हामीसँग अन्तर्वार्तामा भन्नुभएको थियो कि हामीले जातीयताको कुनै पनि कुरा सोचेको छैनौँ, अहिले पनि इभन रूपाजी आयो भने हामीलाई त्यस्तो समस्या छैन भन्नुभयो सरले। खास यो कुरा चाहिँ कसरी यति धेरै अगाडि बढिरहेको छ सर?
यो कुरा यसरी धेरै कसरी बढ्यो भन्ने कुरा त एक त रूपा बहिनीलाई नै सोध्नु पर्ला जस्तो लाग्छ। यो त हामीले रूपा बहिनीसँग त्यस्तो जातीय विभेदको हिसाबले त कुरा टोटल्ली भएकै छैन हाम्रो तर्फबाट। एक नम्बरमा चाहिँ के भन्छ 10-15 मिनटको मात्रै यो कुरा हो कि उहाँले यो कुनै डिसिजनै भएको थिएन। उहाँ त सुरुदेखि नै उहाँको मनस्थिति के थियो भन्दाखेरि जसरी भए पनि हामीलाई चाहिँ यसमा फसाएर उसको चाहिँ जुन उसको काम देखाउनु हिसाबले मात्र गरेको देखिन्छ। यसमा टोटल्ली क्लियर यो सबैतिर उसको भनाइले पनि यो त कुनै सब न्युजहरूमा उसले दिइराखेको पनि छ, उसको भनाइले पनि के क्लियर हुन्छ तपाईँहरूले आफै छुट्याउनु सक्नुहुन्छ। हामीले विभेद गरे हो कि ऊ आफैले विभेद देखाएर त्यो विभेद देखाएर चाहिँ ऊ आफू चाहिँ माथि चढ्न खोजेको, हामीलाई हामी जस्तो दलितहरू जस्तो तल लेभलको दलितहरू जस्तोलाई चाहिँ भराङ बनाएर ऊ आफू चाहिँ माथि क्यारियर बनाउनु खोजे जस्तो मात्रै देखियो। ऊ चाहिँ कुनै त्यो ऊ त एक हिसाबले त ऊ त कुनै पार्टीसँग आबद्ध पनि रहेछ, ऊ आफैले भनिसकेको छ, कुनै संस्थामा काम गरिरहेको छ भनेर पनि ऊ आफैले भनिसकेको छ। ऊ जुन यो गलत होइन, तर उसले गरेको काम चाहिँ गलत हो, म त्यो भन्छु कि त्यो जुन विभेद भइरहेको छ त्यसको लागि त हामी पनि एकसाथ लड्ने भनेर नि लडिरहेको, हामी पनि विभेदमा छौँ कति कुरामा, हामी पनि त्यो आदिवासीमा पर्छ होला होइन नेवारहरू, हामी पनि विभेदमा त परिरहेको छ, त्यो कसको विभेदमा परिरहेको छ। यस्तो चिजमा त उहाँहरू हामीहरू सबै मिलेर चाहिँ एउटै भएर जानुपर्ने, तर उहाँले चाहिँ यो नगरेर उहाँले चाहिँ आफ्नै दलितहरूको मात्र अगुवाई गरेर आफ्नो मात्र क्यारियर हेरेर यो मासमा चाहिँ के भ्रम फैलाउने हिसाब किताबले उसको कामको लागि उसको क्यारियरको लागि चाहिँ माथि उठ्नको लागि मात्र गरेको जस्तो लाग्छ मलाई त।
तपाईँको श्रीमती हुनुहुन्छ सरस्वती प्रधान दिदी चाहिँ होइन, उहाँले चाहिँ उहाँलाई अहिले पनि एक किसिमको उहाँलाई राम्ररी मैले के बोल्दा के हुन्छ भन्ने खालको उहाँलाई मैले बोलेको कुरा अझै बिग्रिने हो कि अथवा म उहाँ चाहिँ इनोसेन्ट जस्तो उहाँलाई धेरै कुराहरू थाहा छैन होइन, यो कुराले चाहिँ उहाँको डर अथवा मानसिक रूपमा उहाँलाई अझै असर परिरहेको हो कि भन्ने हामीले अफलाइन कुरा गर्दा पायौँ। तपाईँहरूलाई चाहिँ उहाँलाई गाह्रो साह्रो अथवा त्यो मानसिक रूपमा टर्चर भएको हो कि?
हो, त्यो भइरहेको छ। ऊ त एकदम घरेलु काम गरेर अफिस गएर त्यो उसलाई ऊ दायाँ बायाँ उसलाई केही थाहा छैन त। अहिले त मानसिक टर्चरै भइरहेको छ। के बोल्ने के नबोल्ने ऊ त डर कोहीसँग मान्छे त्यो तपाईँहरू जस्तो पत्रकार देखे पनि डराउँछ उसले, किन भन्दाखेरि त उसलाई सुरुमै उसले चाहिँ फोन ट्याप गरेर त्यो गरेको हुनाले बोल्न पनि डराइरहेको छ। फेरि त्यही बोलेको चिजमा पनि मलाई के फेरि के हुन्छ कि एक त ऊ आफूलाई राम्रोसँग बोल्न पनि आउँदैन, के कुरा बोल्ने के कुरा नबोल्ने। तर यो जाति त्यो विभेदमा त उसलाई थाहा छ कि हामीले त्यो पहिल्यैदेखि पनि राखेर बस्या हो, त्यहाँ राखेर बसेको हो। त्यो बस्ने मान्छेले पनि बकाइदा त्यहाँ निकालिसकेको छ, त्यो सब भनिसकेको छ कि म यति वर्ष बसेको, मुसलमानलाई पनि राखेको, मेरो छोराछोरी हुर्काएको, त्यो दिइसकेको छ कि। त्यो भएर यो विषयमा चाहिँ अब उहाँले पनि बोलिराख्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन कि।
जस्तो तपाईँहरू यहाँ आउनुभयो, तपाईँहरूको मुद्दा अहिलेसम्म दर्ता भएको छैन भन्नुभयो, तपाईँहरू एजमा पनि अलि हुन्छ नि 60 कटिसकेको हुनुहुन्छ दुवैजना, यसले चाहिँ तपाईँहरूलाई अझै गाह्रो बनाउने अथवा उहाँले त सर्वोच्चमा पनि रिट हाल्नु भएको छ, यो कुराले चाहिँ परिवारमा तपाईँको बुढी आमा हुनुहुन्छ अनि गर्भवती बुहारी हुनुहुन्छ भन्ने खालको कुरा गर्नुभयो, यो कुराले असर गर्छ कि गर्दैन परिवार?
असर किन नगर्नु? यो कुरालाई भन्दा पनि हामीलाई घरायसी त धेरै टर्चर भइहाल्छ नि। यो त अब बुहारीले पनि छोराहरूले त यो त यस्तो कुनै झमेलामा नपरेका मान्छेहरूलाई त हामीलाई भन्दा पनि बढी घरायसी सबै परिवारलाई चाहिँ धेरै नै मानसिक चाहिँ सन्तुलन चाहिँ त्यो गडबड चाहिँ भएको छ, यो अलिअलि मात्र होइन।
छोरा बुहारी के भन्दै हुनुहुन्छ अहिले?
कोही पनि नआओस्, यस्तो कुरा नहोस्, त्यस्तो मिडियाबाजी नहोस् भन्छ, त्यो कुरै नगर्नु भन्छ। के गर्छ, कोहीसँग पनि जे हुन्छ अब भइहाल्छ, कानुनी हिसाब किताबमा जाने भन्नुहुन्छ। उनीहरूले त्यो गरिसकेपछि त हामी त्यो कानुनी हिसाबमा त हामीलाई त्यो छोड्दै छोड्दैन, त्यो हामी पनि त्यही प्रोसेसमा त जानै पऱ्यो नि त। अनि त्यसपछि चाहिँ हामीलाई पनि अन्याय परेको हुनाले हामीले पनि अब यसलाई चाहिँ उसको विभेद मात्रै सहेर बस्ने त होइन त। उसले हामीलाई आज गऱ्यो भने त हामीले त्यतिकै छोडिदियो भने त उसले भोलि अर्कोलाई गर्छ कि कन्टिन्यू, उसले यो काम त छोड्दैन कि उसले, उसको त त्यो काम गर्नु नै छ त। यो विभेद चाहिँ कति के छ भन्ने कुरा त उसले त देखाउनै छ त, तर उसले त गरिरहेको छ। अब हामी त्यसै चुप लाएर बसौँ भन्ने पनि त हामीलाई भन्दाखेरि पनि अरूलाई चाहिँ अन्याय हुन्छ जस्तो लाग्छ कि मलाई। अरूलाई पनि फेरि उसले त त्यो गर्छ गर्छ कन्टिन्युज गर्छ, त्यो नगर्ने चाहिँ वातावरण बनाउनु पर्छ कि मेरो विचारमा चाहिँ।
त्यसो दिदी तपाईँ आफै खेलाडी पनि एन्फाको अहिले चाहिँ कोचको रूपमा हुनुहुन्छ, त्यहाँ चाहिँ तपाईँको खेलको जीवनको बारेमा भनिदिनु, तपाईँ कति वर्षदेखि खेल्नुभयो अनि अहिले के को कुन पोस्टमा हुनुहुन्छ?
अहिले त्यही महिला कमिटीको म सदस्य छु। अनि अब हामी अब सबै खेलाडीहरू छनौट गरेर जस्तै बङ्गलादेश, भुटान, श्रीलङ्का, चाइना, साङ्घाई सबै छनौट गरेर बच्चाहरूलाई फुटबल खेलाउन लैजाने हामी सबै।
तपाईँ पनि खेल्नुभयो?
पहिला म 38 सालदेखि खेलेको, 40 साल दोस्रो राष्ट्रिय खेलकुद खेलेको, उहाँ पनि हुनुहुन्छ हाम्रो यहाँ चाहिँ लास्ट डिफेन्स हो। अनि हामी फर्स्ट नेपालमा फर्स्ट महिला फुटबल खेल्ने हामीहरू नै हो। रमा सिंह क्याप्टेन हुनुहुन्छ, उहाँ लास्ट डिफेन्स, म एट्याकिङ खेलिरहेको।
तपाईँले यति लामो खेल जीवन पनि खेल्नुभयो, तपाईँसँग हामीले अफलाइन कुराकानी गर्दा चाहिँ मलाई धेरै कुराहरू आउँदैन भन्नुभयो, यो अन्याय अथवा यो यसरी कुराहरू आइरहँदा तपाईँलाई डर लागेको हो दिदी?
डर लाग्यो। मैले अब केही गल्ती गरेको छुइनँ, मैले जातपातको नाम लिएको पनि छैन। हामी खेलाडीहरू के श्रेष्ठ मात्रै प्रधान मात्रै त हुँदैन नेपालमा, सबैजना हुन्छ। तिनीहरूलाई मैले सम्हालेर, उनीहरूलाई खुवाएर, उनीहरूलाई के भयो कस्तो भयो सबै हेरेर मैले लास्टमा खाना खाने हो बच्चाहरूलाई सबैलाई हेरेर होइन। त्यस्तो गर्दा गर्दै पनि हामीले त्यस्तो जातपातको मैले कुरा गरेको पनि छैन होइन। त्यही हो। अब त्यस्तो गर्दा गर्दा फोनमा घरिघरि घरिघरि सोध्यो उसले, अब को मान्छेले बोले पनि थाहा छैन, कसले के गरे पनि थाहा छैन। उसले मेरो मुखबाट चाहिँ नि के भन्छ त्यो कामी भन्ने एउटा शब्द निस्कोस् भनेर त्यसले गरे, तर मैले आएन मलाई, मलाई मात्रै भन्न आयो, त्यति हो। मैले त्यस्तो जातपातको चाहिँ कुरा गरेको छैन।
यसरी कुराहरू आइरहँदा तपाईँ विरुद्ध चाहिँ सर्वोच्चमा पनि मुद्दा हाल्नु भएको छ मन्त्री विरुद्ध,
त्यस्तो मलाई केही पनि थाहा छैन बाबा है। मलाई यस्तो मुटु हल्लिरहेछ, अहिले सन्चो पनि छैन कि मलाई है।
हजुरलाई केही हजुरलाई डर लागिरहेछ यति बेला के बोलेको कुराहरू मिस्टेक हुने हो कि आफूले अन्याय नगरेको हिसाबमा त्यो डर लागिरहेको छ?
हजुर,
उहाँ चाहिँ अहिले मात्रै होइन, पहिल्यैदेखि एकदमै सोझो साथी हो उहाँ।
तपाईँहरू सँगै खेल्नुभएको हो,
हामी सँगै नेपालको इस्ट्याब्लिस्टै हो हामी फुटबलमा इस्टाब्लिस, एकदमै सोझो।
सँगै सबभन्दा सोझो
उसलाई छक्का पन्जा भन्ने केही थाहा छैन, एकदम स्ट्रेट कुरा गर्ने। उहाँ चाहिँ एन्फामा रिसेप्सनिस्ट पनि हो। रिसेप्सनिस्टमा पहिला नेपाल औषधिमा जागिर खाएको, त्यसपछि त्यहाँबाट उसले अवकाश दिएर, शैक्षिक अवकाश दिएर अनि चाहिँ अहिले चाहिँ एन्फामा चाहिँ रिसेप्सनिस्टमा गएको हो।
तपाईँहरूले सँगै गेम पनि खेल्नुभयो, कतिवटा गेम खेल्नु?
सँगै खेलेको हामीले, धेरै खेले नेपालमा जति भयो। अब अहिले 46 सालसम्म खेले हो म चाहिँ। उहाँ चाहिँ पछि अब छोड्या हो।
बिहा भयो
म त जाउला खेलको अध्यक्ष पनि भयो महिला फुटबलको। उहाँ चाहिँ त्यतिखेर सदस्यमा खेल्यो होला, 30,
सँगसँगै कतिवटा जस्तो गेम खेल्नुभयो हजुरहरूले?
के अरे
35, 40वटै खेल्यो होला हामी। अब महिनै पछि हुन्थ्यो, महिनै पछि हामी पोखरा, दाङ, वीरगन्ज, विराटनगर जम्मै घुम्थेँ, महिनै
सबै ठाउँ,
बाहिरी देशमा गएर पनि खेल्नुभयो?
पछि खेलेको।
कुन कुन देश खेल्नु?
म त खास केरलामा गएर खेलेको। केरलामा हामीलाई क्लोज गेममै राखे एक महिना नै। उहाँ चाहिँ 2-3 वटा देशमा जानुभयो।
कुन कुन देशमा गएर खेल्नुभयो?
उहाँ
Bangladesh, China, Shanghai, India,
त्यहाँ नेपालको तर्फबाट खेल्नु भएको छ?
इन्डियामा Gorakhpur गएको थियो।
Gorakhpur, Gorakhpur last Gorakhpur खेलेर दाङमा खेलेर म्यारेज गरेको हो मैले।
बिहा भएपछि
अनि 10 वर्ष खेलेन, त्यहाँपछि फेरि बोलाउनु भयो, अनि त्यहाँपछि फेरि अनि खेलेको।
अहिले चाहिँ एन्फामा महिलाको तर्फबाट कोच हुनुहुन्छ।
हजुर, कोच पनि अब कोच नभन्नुहोस् होइन, रिसेप्सन हो।
कोच होइन, रिसेप्सनिस्ट हो ऊ।
अनि अहिले सदस्य छु, सदस्य छु।
अनि चाहिँ महिला कमिटीमा चाहिँ सदस्य छ।
हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
Thank you.
नमस्ते।